नमस्कार, पञ्चली खबरमा स्वागत छ। आज घरेलु हिंसा पीडित महिला ननकुन्नी धोबी हत्याका दोषीहरू तथा विधवा महिला निर्मला कुर्मी हत्याका सबै दोषीहरूलाई तुरुन्त पक्राउ गरी कारवाही गरियोस् भनी ननकुन्नी धोबीका परिवार तथा महिला अधिकार कर्मीहरूले 15 दिनदेखि माइतीघर मण्डलामा धरना दिएर बसेका छन्। ननकुन्नी धोबीलाई दाइजो नल्याएको न्युमा उनको घर परिवारले कुटपिट गरी मानसिक तथा शारीरिक यातना दिई आत्महत्याको बाटो रोज्न बाध्य भएको धरना बसेका परिवारबाट प्रष्ट भएको छ।
है मुई हमरे दीदी का पहले बियाह 7 साल भवा रहा है, बच्चा बच्ची नहीं रहे, दहेज भी मांगत रहा है, तो हम लोग उन गरीब आदमी सर नहीं दे पावागा मोटरसाइकिल वाइकिल। यही कारण से मारत पीटत रहा, कूदत रहा है, भगावत रहा है, डोरी भी देत रहा है, लियो तुम फांसी लगाए लियो, इंटरीन भी देत रहा है, सल्फा टिकिया भी देत रहा है, लियो खाए लियो। बाप भाई तुम्हार मोटरसाइकिल ना दे पाई है न, तुरे बच्चा भी हुआ है, 7 साल होएगा, यही से नहीं मारत पीटत रहा है सर। और उसके बाद सावन 5 गते सर मारिन डारिस, मारे कात रहा है, हमरे घर में आवा तो कहिस इनका हम मार डारब, ना मोटरसाइकिल दिए ना कुछ दिए और बच्चा नहीं भवा है। जैसे घर में भी खाना मिलता है वैसे जेल में भी खाना मिली। तो हम लोगों ने कहा ठीक है। बहन हमार कातरी जैसे हम अपने मौत से न मरबे, ना डोरी फांसी लगी, ना दवाई खइबे, ना अपने मुँह से न मरबे, उन्हीं मरिए तो हम मरबे। बाद में सर सावन 5 गते रात में मार डारी फांसी लगाई के। अब हमकल उनका सावन 6 गते पता चला सवेरे 8 बजे कि दीदी तुम्हारे फांसी लगा के मर गए। तब हम लोग गवा का तो वहाँ पूरा 12-13 फुट में टंगी दीदी हमार, और नीचे कुछ सपोर्ट बोर्ड ना रहा है कि ऊपर चढ़ के फांसी लगा सके। अतनी ऊंचे कस के फांसी अकेला आदमी लगाए पिए, और कान से, मुंह से और नखुना से पूरा खून निकलत रहे सर। अब अपने मुँह से फांसी लगा तो कैसे नाक में से, नखुना में से, मुंह से कस के खून निकलत, और सब पूरा काला काला मारी पीट रहा है, तुम सब काला काला रहा है सर। अब बप्पा का हमरे हुआ पुलिस लई गवा अंदर। अब मुजलका में है ना पुलिस ना लिखिस, पुलिस तक ना बताइस कि ऐसा ऐसा इमा लिखे हैं हम, मुजलका में ना सुनाइस। बाद में हमरे बप्पा का जबरदस्ती लई गवा कहीं टाप लगाई में मुजलका में, तो हमरे पप्पा कहीं नहीं हमरे बिटिया का मार दी नहीं है। तो पुलिस कहते लगाइयो ना टाप तो तुमका मारा बंद कर देवे, धमकाइस हमरे बाप का। तो कहिस मरियो पिटियो बंद कर दो, हम ना लगे टाप। तब दुई जना पकड़ के ले गए अंदर कमरा में, लगवा लीन टाप जबरदस्ती। उसके बाद हमरे दीदी के हन सीडीओ के सामने 19 दिन धरना भी दिन का, सीडीओ साहब को न्याय न्याय करीन और जिपरकम भी गवा का जाहिरी लेके एफसी डेफसी भी हुआ भी जाहिरी फेंक दीस, जाहिरी दरता नाय करीस। बाद में हम लोगों यहाँ नहीं न्याय मिला है तो हम लोगों या काठमांडू जाए कि न्याय मांगा जी।
नमस्कार, मेरो नाम सियाराम धोबी, डुडुवा गाउँपालिका वडा नम्बर 6 म बसिरहेको छु हम। अनि उहाँको मामा हो मेरो, अनि मेरो आन्टीले मारेछन् अङ्क। नेवाजी गाउँमा उनको विवाह भएको थियो, तर 5-6 वर्ष विवाह भएछ। अनि त्यसपछि 2-3 वर्षदेखि एकदम राम्रोसँग जिन्दगी बिताए। अनि त्यसपछि बच्चा बच्ची जन्मेन। अनि त्यसपछि के भन्छ, तिम्रो मलाई मोटरसाइकल चाहिन्छ, तर तिमी बच्चा पनि छैन, तिम्रो काम छैन, तिमीले जेहर दिँदै थियो कि ले तिर खाएर मर, अनि यस्तो कुट्दै पिट्दै थियो। अनि त्यसपछि हाम्रो साइलो आन्टीको घरमा जाँदै थिएँ कि यस्तो यस्तो छ, मेरो श्रीमानलाई कुटेरहेछ, यस्तो यस्तो भन्छ, के गरौँ म बहिनी। तर उहाँलाई औषधि गराएर अनि त्यसपछि सम्झाएर अनि त्यसपछि पठाइदिन्थेँ। अनि त्यसपछि उहाँ जाँदाखेरि फेरि कुटपिट गर्थ्यो, तँलाई मारिदिन्छु, त जा मेरो घरबाट, तेरो काम छैन, यस्तो यस्तो भनेर। अनि त्यसपछि फेरि एकचोटि त्यहाँ गयो कि यस्तो यस्तो छ, म के गरौँ बहिनी, मलाई त लाग्छ कि त्यो यस्तो यस्तो गरिदिन्छ। अनि त्यसपछि भन्छ ठिक छ, तिमी जाऊ, म आएर तिम्रो उहाँ सम्झाए बुझाएर अनि त्यसपछि छलफल गराइदिउँला। अनि त्यसपछि भन्यो कि उनीहरू आन्टी त गइसक्नु भयो घर। अनि त्यसपछि फेरि कुट्यो पिट्यो। अनि त्यसपछि ती उनको घरको उनको मेरो आन्टीको जेठाजु, तर उनको श्रीमान अनि उनको जेठाजुको मेरो अङ्कलको भाउजू मिलेर 3-4 जना उनी कुटेर पिटेर उनले मारिदिएछ। अनि त्यसपछि माथि झुन्ड्याइदिएछन्। तर हामीहरू जब खबर पाएँ कि त्यहाँ मरेछ, अनि हामीहरू त्यहाँ गएँ त भित्र हामीहरूलाई प्रहरीलाई जाने दिएन। भने यहाँ तिमीहरू यहीँ बस, म यहाँ भित्र हेर्दैछु के के छ के छैन, म हेर्दैछु, यसरी भनेर। अनि त्यसपछि हामीहरूलाई बोलायो, हेर कसरी कसरी मरेछ। हामीहरू गए हेर्दाखेरि तल पनि केही सपोर्ट छैन, यताउता पनि केही चढ्नु ऊ छैन। अनि कसरी त्यो 12-13 फुटको माथि ऊ फाँसी लगाएछ। अनि त्यसपछि त्यसको कानबाट पनि खुन निस्किरहेछ, त्यसको नाकबाट पनि खुन निस्किरहेछ, अनि मुखबाट पनि खुन निस्किरहेछ, यहाँ पनि कटेछ, अनि पुरा शरीर कालो कालो छ। यसरी कसरी मर्यो मेरो मौसी? अनि त्यो मुजल्कामा लेख्दाखेरि त्यो प्रहरीले यो पनि भनेन कि हेर त्यसमा यो यो लेखिएछ, यो पनि भनेन, हेराएन हामीहरूलाई। अनि यिनीको बुवालाई बाहिर थिए, अनि समातेर प्रहरी भित्र लगे, भने बुवासँग कि तिमी यसमा ल्याप्ची लगाउन भने म तिमीलाई थुन दिन्छु। उनको बुवा भने कि नै म लगाउन, तिमीहरू मारेको, यिनीहरू मारेछन् मेरो छोरीलाई, म कसरी जसरी पनि म ल्याप्ची लगाउन्न, यसरी यसरी भनेर डराएर धम्काएर उनीहरू दुईवटा प्रहरी समातेर अनि यो यस्तै हात बाँधेको थिए, अनि त्यसलाई जबरजस्ती खोलेर अनि जबरजस्ती लगाएछन् ल्याप्ची। अनि त्यसपछि त्यो एम्बुलेन्समा लादेर बसालेर हस्पिटल लगेर अनि त्यसपछि हामीहरू जाहेरी पनि लेखाएँ कि यस्तो यस्तो मारेर कुटेछन्, यो आफ्नो मौतबाट मरेको होइन। अनि त्यसपछि जाहेरी लिएर गएँ त्यहाँ जिल्ला प्रशासन कार्यालयमा। तर त्यहाँ डिएसपी एसपीलाई के भन्यो, होइन त्यो आफ्नो सुसाइड गरेछ यस्तो यस्तो भनेर जाहेरी यस्तै घुसेर फालिदिए। भन्छ कि होइन त्यो आफ्नै मरेछ, तिमीहरू राजनीतिक गर्छौ यस्तो यस्तो। अनि महिला प्रहरी लगाएर हामीहरू 10-12 जना गए थियौँ त्यहाँ। त्यो महिला प्रहरी लगाएर गेटबाट बाहिर गरिदियो, जाहेरी फालिदिए अनि गेटबाट बाहिर गरिदियो। जानु तिमीहरूलाई जुन जुन मुद्दामा फसाउनु छ म फसाउँछु, तिमीहरू राजनीतिक गर्छौ यस्तो यस्तो भनेर हामीहरू त्यहाँबाट फेरि फर्केर यहाँ सिडिओ कार्यालयमा पनि आएँ। यहाँ 19 दिनसम्म सिडिओ कार्यालयमा धरना पनि दिए, तर पनि त्यहाँ सिडिओ पनि केही सुनवाई गरेको छैन। अनि त्यसपछि हामीहरू नेपालगञ्जदेखि यहाँ काठमाडौँसम्म पैदल यात्रा गरेर जाऊँ, त्यहाँ हामीहरूलाई न्याय मिल्छ, सरकार छ त्यहाँ न्याय दिन सक्छ हामीहरूलाई, के सही छ के गलत छ त्यसको उ गरेर हामीहरूलाई न्याय दिन सक्छ। यो सोचेर हामीहरू पैदल यात्रा गर्दाखेरि बाटोमा आउँदाखेरि यताउता सुतेको अनि कसै कसैलाई महिला सपोर्ट गरे चिउरा नमकिन पनि दिएछन्, त्यो खाएर हामीहरू बाटोमा हिँडेर आएको छौँ। यताउता प्रतीक्षालयमा सुतेको पनि छ। अनि यहाँ बुटवल पुग्दाखेरि यहाँ पनि धरना, मुख्यमन्त्रीको गेटमा पनि धरना बसे 3 दिनसम्म, तर केही पनि त्यहाँ पनि सुनवाई भएन। त्यहाँ के भन्यो, बोलाएर मुख्यमन्त्री के भन्यो, ठिक छ, तिमीहरू यहाँदेखि फर्केर जानु, म छानबिन गर्छु, यस एउटा समिति बनाउँछु, छानबिन हुन्छ। अनि त्यसपछि त्यो एउटा निर्मला कुर्मीको पनि केस छ, त्यसको पनि 9 महिना भइसकेछ, जाहेरी दर्ता भएछ, तर पनि कोर्टलाई पनि आदेश दिएछ कि दोषीलाई पक्रेर समातेर भित्र गर, तर पनि उहाँको प्रहरी भित्र गरेको छैन। अनि त्यो सब कुरा जानेर अनि हामीहरूलाई विश्वास भएन कि यो सब गर्न सङ्गठन गर्न यो हुन्न। हामीहरू भने यहाँदेखि हुन्न भने हामीहरू माथि जान्छौँ, काठमाडौँ राजधानीमा जान्छौँ, सरकारले हामीहरूलाई न्याय दिन्छ। त्यहाँदेखि फेरि हिँड्यो, चोरमारा एउटा छ, त्यहाँ आएर प्रतीक्षालयमा हामीहरू 1-2 घन्टा बस्यौँ, सुतेको छौँ। तर उहाँ हामीहरूको ब्याग पनि चोरी भएछ, मोबाइल पनि चोरी भएछ, छाता थियो, छाता पनि चोरी भएछ, तर पनि सरकारले हेरेको छैन अहिलेसम्म पनि। अनि उहाँदेखि हिँड्दा हिँड्दा हामीहरू 20 दिनको यात्रा गरेर यहाँ कलङ्की साँझतिर 4 बजे पुगेछौँ। तर यहाँ पुग्दाखेरि त्यो शनिबार भए दिन शनिबार थियो, तर हामीहरू भने कि त्यहाँ अब शनिबार छ, आजको दिन त छुट्टी होला, तर 22 गतेदेखि धरना दिनु मिल्छ। तब हामीहरू 22 गतेदेखि यहाँ धरना पनि बसे, तर पनि यहाँको प्रहरी यत्रो निर्दयी छ कि हामीहरू खाना खाँदै थिए बसेर, यहाँ रोटी अनि तरकारी दिदीले यहाँ सपोर्ट गरेर मलाई खाना दिनुभएको थिए, तर खाना पनि खाना दिएन। त्यस्तो झ्याम्म झ्याम्म समातेर प्रहरीलाई गाडीमा बसालेर अनि त्यसपछि त्यहाँ कहाँ लगेछ त्यो थाहा छैन। पहिलाचोटि न्यायको लागि हामीहरू आएछ त त्यहाँ लगेर अनि त्यसपछि भने त्यो रुबी खानको खुट्टामा यत्रो यत्रो फोका छ, हाम्रो पनि थियो, अब बल्ल ठिक ठिक हुँदा लागेछ। अनि त्यो उनको त यो पुरा घावै घाउ छ के, पक्र्दाखेरि त्यो बुट सुट लाग्यो, त्यो फुटिगयो थियो सब, पुरै घावै घाउ, खुन निस्किरहेको थियो। तर त्यहाँ लगेर के भन्यो कि ठिक छ, तिमीहरू यहीँ बस, म रुबीले त्यहाँ हस्पिटलमा लगेर त्यहाँ ब्यान्डेज गराउँछु, औषधि गराउँछु, त्यसपछि ल्याएर यहीँ झारिदिउँ। अनि त्यसपछि हामीहरू भन होइन, म एक्लै जान दिन्न, हामीहरू पनि सँगमा जानुहुन्छ। अनि त्यसपछि ठिक छ, सबैले बस, म त्यहाँ हस्पिटलमा लगेर औषधि गराउँछु, यस्तरी यसरी भनेर यहाँ हस्पिटल लगेर अनि त्यसपछि भने कि रुबी दिदीले भने कि यहाँ तल झार्नु, उनीको ब्यान्डेज गराएर फेरि ल्याउँछु, गाडीमा बसालेर त्यहीँ छोडिदिन्छु, यसरी भनेर अनि त्यसपछि रुबी खान तल गाडीबाट तल झरेर अनि त्यसपछि प्रहरीलाई गेट बन्द गरिदियो, हामीहरूलाई तल झर्न दिएन। अनि रुबी दिदीलाई समातेर अर्कै गाडीमा लगेर कि यता कुनै छ त्यो नाम थाहा छैन, त्यहाँ थुनेर रातिभरि अनि 5 बजे बेलुका उनीलाई रुबी दिदीलाई त्यहाँ नेपालगञ्ज पठाइदिएछ। अनि त्यसपछि हामीहरूलाई 11 बजे ल्याएर यहीँ छोडिदियो। अनि त्यसपछि उहाँसँग कोर्टसँग आदेश भयो कि त्यहाँ उपस्थिति सर्वोच्चमा गराउने, उपस्थिति गराउने। तर यहाँ आएपछि तर त्यो सबै बहस वहस भएछ। अनि त्यसपछि रुबी दिदीलाई बाहिर छोड्यो। अनि त्यसपछि हामीहरू अहिलेसम्म पनि बसिरहेछौँ यहाँ, तर पनि केही अहिलेसम्म सुनवाई भएको छैन। आज हामीहरू यहाँ धरना दिँदाखेरि आज 12-13 दिन भइसकेछ, तर पनि अहिलेसम्म हामीहरूको अब भनेछ कि आज वार्ता हुन्छ, अब खोइ त्यो पनि हामीहरूलाई विश्वास छैन। यति दिन पनि भइसकेछ, अहिलेसम्म केही खबर पनि र हामीहरूको न्यायको लागि केही खबर आएको छैन। हामीहरूलाई विश्वास अहिलेसम्म पनि छैन। अनि अब माइती घरमा बस्दैछौँ हामीहरू, 4-5 दिन भइसकेछ। अब कोही आज भन्छ वार्ता भइहाल्छ, अब न्याय मिल्छ हामीहरूलाई, अब खोइ मिल्छ कि मिल्दैन, तर आशा थियो, तर अब आशा कम भइसकेछ हामीहरूलाई कि सरकार पनि त्यस्तै छ। उहाँदेखि 20 दिनसम्म पैदल यात्रा गरेर आएको सरकारको पनि आँखा छैन हेर्नमा कि कहाँ उहाँदेखि आएछन्, न्याय यिनीहरूलाई मिलोस्, यस्तो यस्तो छ सर, अहिलेसम्म न्याय मिलेको छैन। आज भन्छन् कि वार्ता हुन्छ, अब खोइ त्यो पनि हामीहरूलाई विश्वास छैन कि मिल्छ कि मिल्दैन। अब यत्रो दिन भइसकेछ, अहिलेसम्म पनि केही ऊ भएको छैन।
2077 साल मङ्सिर 16 गते हामीले उहाँलाई निर्मला कुर्मीको अपहरण तथा शरीर बन्धक सम्बन्धी जाहेरी दिएका थियौँ। अनि त्यसको ठ्याक्कै ठ्याक्कै एक महिनापछि होइन, ठ्याक्कै एक महिनापछि फेरि हामी उहाँको जाहेरी लिन, जाहेरीको लागि दर्ता भयो कि नै कुरा बुझ्न गएको थियौँ। अनि त्यही बेला फेरि उहाँले यहाँको एसपी, हाम्रो एसपी पुरा पहिलाको एसपी मोमबहादुर राणाले भन्नुहुन्छ, निर्मला कुर्मी त मरिसक्यो गरे, ऊ त इन्डिया विवाह गरेर गएको हो, मरिसक्यो भनेर भन्नुभयो। त्यो पछि अनि फेरि हामीले त्यो पछि फेरि हामीले त्यसको दोस्रो दिन फेरि हामीले उसमा जाहेरी दियौँ, अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान गरी हत्यामा जाहेरी दियौँ। त्यसपछि हाम्रो पटक पटक जाँदा निर्मला कुर्मीको जाहेरी दर्ता भएन। जाहेरी दर्ता नहुँदाखेरि फेरि हामीले सरकारी वकिल मार्फत यही 2077 12 महिना 20 गते, 12 महिना 20 गते अनि सरकारी वकिल मार्फत निर्मला कुर्मीको जाहेरी दर्ता गरायो होइन। जाहेरी दर्ता भए पनि अहिलेसम्म पनि पक्राउ पुर्जी पनि आएको छ। अहिलेसम्म कुनै अब निर्मला कुर्मीको कुनै पनि अभियुक्तलाई समातिएको छैन होइन। हामीले न्याय नमागेपछि हामी न्याय खोज्नको लागि बीसौँ दिन यात्रा, बीसौँ दिन हिँडेर अनि काठमाडौँ आएका हौँ। अहिले हाम्रो तेस्रो चरणको वार्ता होइन, हिजोसम्म तेस्रो चरणको वार्ता हाम्रो सरकारसँग भएको छ। अब सरकार यहाँ केन्द्रबाट नै आयोग समिति गठन गर्ने, त्यसमा पनि हाम्रो पक्षका एकजना मान्छे राखेर, सदस्य राखेर छानबिन सुरु गर्ने भनेर त्यस्तो अहिले राम्रै प्रस्तावहरू आएको छ। अब आज 2 बजेपछि के कस्तो हुन्छ, रुबीजीको 2 बजेपछि अनसन, आज 12 दिन भइसक्यो रुबी खानले अनसन बसेको। अनि 12 दिनमा रुबी खानलाई के कस्तो हुन्छ थाहा हुन्छ। अब रुबी खानको वार्ता तोड्ने ऊ हुन्छ, एक थोर वार्ता तोड्ने रुबीजीको आज अनसन तोड्ने 2 बजेपछि थाहा, 2 बजेसँग थाहा हुन्छ सर, 2 बजेपछि थाहा हुन्छ है सर। हामीले माग भनेको होइन, हाम्रो जुन अहिले जुन हाम्रो जुन यो ऊ हुनुहुन्छ ननकुनी धोबीको दुईजना चारजना मध्ये अझै पनि एकजना अभियुक्त दुईजना चारजना मध्ये दुईजना पक्राउ पर्नु भएको छ। दुईजनालाई उहाँलाई समातियोस् ननकुनी धोबीको र निर्मला कुर्मीको जुन अभियुक्तहरू हुनुहुन्छ होइन, हिरा प्रहरीले समाति अनुसन्धान निष्पक्ष रूपमा अनुसन्धान गरी कारवाही गरोस् निर्मला कुर्मीको होइन सर। कुनै पनि उहाँको निर्मला कुर्मीको कुनै पनि अभियुक्तलाई समातिएको छैन। उहाँलाई पक्राउ गरी निष्पक्ष रूपमा अनुसन्धान गरी कारवाही गरियोस्। र जुन बाँकीको एसपी र डिएसपी महिला अधिकार कर्मी साथै ननकुनी धोबीको जुन हामी जाहेरी लिएर गएका थियौँ होइन, अभद्र व्यवहार र धम्की दिनुभएको छ र त्यसको लागि उहाँलाई विभागीय कारवाही होस्। र रुबीजीको अहिले यही माइतीघर मण्डलादेखि 22 गते होइन प्रहरीले लगेर जाँदाखेरि अहिले ल्यापटप सहितको ब्याग हराएको छ। अब कता कहाँ छ कसो छ उहाँहरूले खोजिदिनु पर्यो। र जुन हामी महिला अधिकर्मीहरू छौँ भने खुदै हामी यहाँबाट गएर फर्किँदा हामीलाई उहाँ सुरक्षाको व्यवस्था गरियोस्। किनभनेपछि हामी यहाँ हुँदा पनि बादशाह कुर्मीले उहाँको घर परिवारलाई जुन यहाँ महिला दिदीबहिनी हुनुहुन्छ परसपुरको होइन, उहाँहरूको घरमा गएर मैले त रुबी खानलाई समात्न पठाएँ, रुबी खानलाई त यहाँ नेपालगञ्ज काठमाडौँदेखि नेपालगञ्ज ल्याउन पठाएँ, तपाईँको श्रीमतीहरूलाई पनि बोलाउनुहोस् अनि के भन्छ बोलाउनुहोस् भनेर धार धम्की जुन देखाउनु भएको छ, यहाँबाट गए पनि हामीलाई सुरक्षाको बास गरियोस् गरियोस् भनेका थियौँ।